हेलो नमस्ते, स्वागत छ हजुरलाई, Welcome.
हेलो, welcome.
हामी चाहिँ आज पाथिभरा जाँदैछौँ, पाथिभरा मन्दिर दर्शन गर्न। बिहान 4 बजे घरबाट निस्केको बिर्तामोडबाट अहिले हामी लगभग इलाम आइपुग्न लाग्यौँ।
इलाम आइपुग्न लाग्यौँ।
अब यहाँ हामी तेर्सो जाँदैछौँ। हामी जाने गाडी यही हो, इलेक्ट्रोनिक गाडी।
यहाँ मान्छेहरू
राम्रो हुँदो रहेछ, 10 जना बस्नु मिल्ने, आनन्द सुविधा।
आनन्द सुविधा।
अब हामी लाग्यौँ, यहाँबाट जाँदैछौँ। सबैजना यता बसिरहनु भएको छ।
मेरो
हामी अपडेट गराउँदै गर्छौँ। अहिले हामी यसो पिसाब फेर्नको लागि रोकेर बसेको हौँ, वासरुमको लागि।
वासरुम भन।
अब हामी अपडेट गर्नेछौँ बिच बिचमा।
See you soon. हामी एकछिनमा
See you soon.
खोलिँदैन त्यो, यता खोलिन्छ, टाउकै चिर्दैन।
आउँछ दाजु
आउँछु नि।
अब हामी यहाँबाट तलतिर लाग्यौँ।
कहाँ जानुपर्ने हो नानी? हात रोक्दैछ।
उहाँ हुनुहुन्छ हाम्रो आजको गुरुजी।
कुन नेता आयो पक्कै त्यो गाडीमा?
ए त्यो धोती नेता होला,
माथि गएको छ भने चाहिँ।
धोती नेता। हेलो, अहिले चाहिँ हामी इलाम नगरपालिका 6 खरेल डाँडा भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर चाहिँ चिया नास्ता गर्ने, गाडी चार्ज गर्ने हुँदैछ कार्यक्रम। हामी सुन न माया भो अब सताउन तिमीलाई, म माया गर्छु भनेर जताउन तिमीलाई। हाम्रो सम्बन्ध पनि त्यो घाम अनि जुन जस्तो रहेछ, एक अर्काको पीडा नबुझ्ने भो अब मेरो पीडाहरू कसले बुझाउने तिमीलाई भनेर। गाडी चार्ज हुँदैछ इलेक्ट्रोनिकमा। 82% भएछ, 86मा यहाँबाट बन्द हुन्छ। यो चाहिँ 30 वाटको रहेछ, यो 40 वाटको चार्ज फास्ट हुने रहेछ पुरै। गाडी त ठिकै हुने रहेछ। इलेक्ट्रिक गाडी चढ्न चाहिँ रमाइलो, सर न टाक्क टुक्क केही नगर्ने है, रमाइलो। अब हामी यहाँबाट हिँड्न लागेका छौँ। अब यहाँबाट एकैचोटि खाना खाने ठाउँमा रोकिन्छौँ, त्यसपछि खाना खाएर हिँड्छौँ। हजुरहरूलाई बिचबिचमा अपडेट गराउँदै गरौँला है त। अब हामी लाग्यौँ यताबाट।
हामी चाहिँ अहिले ताप्लेजुङ जाँदै गरेको पौवा भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। समुद्र तहबाट 8200 फिट माथि। अब यता हो
किन होला 8800 त अनि सगरमाथाको हाइट छ त अनि।
त्यही 8200 मिटर हो कि त्यहाँ त्यही लेखाएको छ, 800 हो कि 800 त होइन। एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला। यो पहाडको घर अगाडिबाट हेर्दा दुई तला हुन्छ, पछाडिबाट पाँच तला।
म खान्न नि त, तपाईँ विचार।
यो हेर्नु न, अब यो यसलाई चाहिँ भन्छ पौवा भन्ज्याङ। हामी चाहिँ जाउँ जाउँ। ल अब हामी लाग्यो पौवा भन्ज्याङदेखि
पौवा भन्ज्याङदेखि ताप्लेजुङ।
ताप्लेजुङ। हामी फिदिम आइपुग्यौँ, फिदिम बजार। हेलो, हामी चाहिँ यहाँ फिदिम आइपुग्यौँ नि। फिदिम आएर गाडी चार्जमा लगाएर खाना खान जाँदैछौँ होटलमा। खाना खान जाँदैछौँ। अब खाना खाएपछि यहाँबाट एकैचोटि कहाँ पाथिभरा ए ताप्लेजुङ, ताप्लेजुङ पुगेर त्यहाँबाट फेरि अर्को गाडी चेन्ज हुनेछ, बुलेरो। यस्तै हुन्छ होइन, यस्तो अगाडि त्यस्तै बुलेरो चेन्ज गरेर त्यहाँबाट फेरि तल्लो फेदीसम्म जानेछौँ।
अँ, यस्तै हुन्छ। अहिले ऊ
तल्लो फेदीबाट फेरि 4 घन्टा पैदल हिँडेर माथिल्लो फेदी, बिचबिचमा अपडेट गराउनेछौँ। फिदिम बजार यही हो। हाम्रो म्याडम अगाडि हुनुहुन्छ, मिसेस गृहमन्त्री। अपडेट गर्दै गरौँला। हस् त। फिदिमबाट अब खाना खाएर हिँड्ने हो। अब एकैचोटि ताप्लेजुङ ल्यान्ड हुन्छ अन्त गुरुजी?
हो, अब यहाँदेखि ताप्लेजुङ अब 3 घन्टामा चाहिँ पुगिन्छ।
एकदम सर फिदिमबाट ताप्लेजुङ 3 घन्टा नन स्टप सर।
अब यहाँदेखि फिदिमदेखि ताप्लेजुङ।
बाई बाई फिदिम, भोलि फेरि आउने छौँ भने। हो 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 हो, जाममा पर्यो, तल पिच हुँदो रहेछ बाटोमा। अनि हामी जाममा बसिरहेको छौँ। ठ्याक्कै ताप्लेजुङ जिल्ला छिरेर जाममा पर्यो, यहाँ पिच हुने भएर यसरी खाइन्छ। खोइ पिच पनि गराएन राम्रो, अलकत्रा मात्रै छ त नि, पिच सिच केही भएन।
हामी चाहिँ ठ्याक्क अहिले ताप्लेजुङ आइपुग्यौँ। बन्द भन्ने कुरो थियो तर त्यति खासै बन्द त रहेनछ। अब भर्खर हामी ताप्लेजुङ छिर्यौँ। थोरै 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 गाडीहरू हिँड्दैछ, हामी पनि बिस्तारै।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing?
So if I play dead, will you regret everything that you did?
हामी चाहिँ अहिले सुकेटार आयौँ। सुकेटार आएर अब यहाँबाट गाडी चेन्ज हुँदैछ। त्यो गाडीबाट चेन्ज भएर अब यो गाडीमा जाने हो। पानी परिरह हल्का।
खाने दिदी।
हामी अब सानो गाडीमा चढ्यौँ।
Yes, I'm
ए हामी त
Hello.
It's very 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 critical situation भन्दैन नि।
तैँले त एउटा आन्टीलाई लगाइदिएको हुन्थ्यो कि चिसो लाग्दैन थियो क्या।
अब यहाँबाट हामी कहाँसम्म जाने हो त?
काफ्लेपाटी।
अब हामी सुकेटारबाट काफ्लेपाटी लागि हो, बुलेरो, महेन्द्रको बुलेरोमा।
I don't think you understand what you're doing, and my heart's black and blue from the bruising. I feel like when I'm with you I'm losing. I feel like you think that this amusing, sitting there gaslighting and confusing. Was it me, is it me, am I deluded? I'm the one who's always sorry, the conclusion. Even though I offer all of the solutions, I wish you loved me like I love you, it's stupid. When I'm alone with you I never feel lucid. I wish I wasn't struck by Cupid. I wish when I first saw you I knew this. When I'm with you I feel so useless. I feel diluted, my heart's been wounded. Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm.
हामी तल्लो फेदी आएका छौँ। जाडो धेरै छ यहाँनिर। जाडो धेरै भएको हुनाले दुईवटा ज्याकेट, मफलर, पन्जा लाउनु पर्ने रहेछ, टोपी लाउनु पर्ने रहेछ। हामी सबै अब जाडोको कपडा लाउँदैछौँ। अब यहाँबाट 2-3 घन्टा हिँडेर माथि माथिल्लो फेदी पुगेर त्यहाँबाट भोलि बिहान मन्दिर जानेछौँ। गाडीहरू यहाँसम्म मात्रै आउने रहेछ, गाडीहरूको यात्रा यहाँसम्म मात्रै रहेछ। हामीले दुईवटा गाडी चेन्ज गऱ्यौँ, उताबाट इलेक्ट्रिक सुमोमा आएर यहाँबाट चाहिँ अनि फेरि त्यहाँबाट बुलेरोमा।
पे गरौँ न दुई।
यहाँ पर्स निकाल। आयौँ। अब हामी यहाँबाटै पैदल जानेछौँ। हजुरहरूलाई पल पलको अपडेट गर्दै गर्ने छौँ। अब हामी माथि चढ्न लागेको, सबजना पुरै रेडी भएर। मौसम एकदम खराब छ, पुरै पानी पर्न लागेको छ। अब यस्तोमा हिँड्नुपर्ने छ अवस्था। पानी पर्ने अवस्था छ, पुरै मालाक्रा मिलिक छ। यस्तोमा हामी चाहिँ लाग्यौँ लौरो बोकेर। अब ए झोला ठ्याक्क हामी 5 बजे हिँड्यो मन्दिर लाग। ल चढियो। अब हामी पुरै। ल
नानी कस्तो हुँदैछ?
माथि हिँड्न नसकेको अवस्था भर्खर सुरुवातमै।
हाई हाई सक्यौँ हामी त।
के साह्रो गलेर बसेको हिँड्नु छोडेर कस्तो खालको हो?
अन्त है ए
रातो भइरह।
भइरहेछ।
हामी पाथिभरा हिँडिरहेको छौँ।
टाउकोमा चाहिँ के छ अनि?
अहिले बेलुकाको 6 बज्यो, हिउँ परिरहेको छ, पानी पनि परिरहेको छ, हिँड्न सकेको छैनौँ, साह्रै गाह्रो रहेछ। तर भगवान्को दर्शन गर्न त्यत्तिकै पाइँदैन, केही कठिनाइ त हुन्छ, तर कठिनाइ पछिको परिश्रम पछिको फल मिठो हुन्छ भन्ने भावना छ।
नहेर्नु न हौ तपाईँ त।
अरूहरूलाई पनि देखाइदिन्छु सबैजना।
दिदी
हेर्नुहोस् पानी परिरहेको छ, रेनकोट भिजेर हिँडेको छ।
एकछिनमा हटाउँदा हुन्छ नि त, बाँध्नु दिनु न।
चिसो हावा चलिरहेछ होइन।
बन्द गर्छु। एकदम रमाइलो हिउँ परिरहेछ। अब होटलभित्र जाँदैछौँ हामी। होटलभित्र के छ?
के देखाउँछ हौ मेरो फोनमा?
हेलो
नठेल्नु बा।
सिस्टर, कस्तो अनुभव भयो
यहाँ हेर्नु न, मलाई पुरै एकदम उयो भइरहेको छ, जाडो भइरहेको छ मेरो।
हजुरको? निधारको खोइ त
के चाहिँ अघि फुस्केको यो कसो के भयो मेरो phone?
turn on message and FaceTime.
खाना रुच्नेको त सातुहरू खाने।
फाइनली हामी आइपुग्यौँ बस्ने ठाउँमा आजको दिन। भोलि फेरि हिँड्नुपर्ने छ। सबैको हालत हेरौँ। ए उहाँको हेर्नुहोस्, उहाँको हेर्नुहोस्।
कत्रो त सासुबाको। अँ हेर्नु न, मै यो हात चाहिँ तातो भएछ कि यो हात चाहिँ लडी टेकेर कस्तो भएको रहेछ मेरो हात त।
ए यो निनीलाई बोकेर ल्यायौँ हामीले। ल कस्तो भयो हिँडाइ, के छ अनुभव, कस्तो भयो पाथिभराको राति?
मद्दत भयो हाम्रो त।
सास फेरौँ त,
अहिले भेट्ने कन्डिसनै छैन। आज त कम्ती हो नि, भोलि धेरै हुन्छ।
सास फेर त होइन क्या, फु गर न, पुरै उयो खाएको जस्तै हुन्छ क्या।
अन्त ए चुरो खायो पुरा चुरोट।
बाहिर यस्तो छ हिउँ परेर, पुरै हिउँ परिरहेको छ। पुरै हिउँै हिउँ छ, हिउँ हिउँ परेर पुरै हिउँ परेर फिलिङ एकदम ह्याप्पी। यत्रो हिँडाइ अहिले आएर अलि खुसी लागेको छ। भोलि अब यति नै हिँड्नुपर्ने छ। यहाँदेखि माथि हिउँ परेको हेर्नुहोस्, हिउँ पुरै हिउँ। हामी बसेको चाहिँ दार्जिलिङ होटेल 7 नम्बर। ए